नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल मोस्ट वान्टेडमा। म हुँ शिव लम्साल र यो कार्यक्रम अपराध र अपराध विरुद्धको अभियान। समाजमा हुने सबै खाले आपराधिक घटनामध्ये विशेष खाले आपराधिक घटनाहरूलाई हामी नजिकबाट निहाल्ने गर्दछौँ, अर्थात् मसिनोसँग अनुसन्धान र चिरफार गर्छौँ र देखाउँछौँ तपाईँहरूलाई। हामी देखाउँदै आएका थियौँ निर्माण व्यवसायी एकजना, अर्थात् निर्माण व्यवसायीहरूको छाता सङ्गठन नेपाल निर्माण व्यवसायी महासङ्घ, त्यसका तत्कालीन अध्यक्ष शरद गौचन काठमाडौँको मुटु मानिने शान्तिनगर घरबाट निस्केका मात्रै थिए। उनीमाथि गोली प्रहार भयो र भयो हत्या। त्यसपछि सुरु भयो प्रहरीको अनुसन्धान। जसले गोली हाने तिनीहरू फरार रहे। 2074 को भदौदेखि फरार रहेका ती अभियुक्त तीनजना अर्थात् साप सुटरहरू प्रहरीले पक्राउ गर्न सफल भयो। ती को को हुन् हेर्नुहोस् यो रिपोर्ट।
नेपाल निर्माण व्यवसायी महासङ्घका तत्कालीन अध्यक्ष शरद गौचन हत्यामा संलग्न मुख्य तीनजना सुटरहरूलाई एक वर्षपछि प्रहरीले पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाको टोलीले गौचनमाथि गोली प्रहार गरी फरार भएका साप सुटरहरू अम्बरबहादुर राणा मगर, लोप्साङ राई र रोशन बुढाथोकीलाई झापाको काकरभिट्टाबाट पक्राउ गरेको जनाएको छ। 2074 साल असोज 23 गते सोमबार नयाँ बानेश्वर स्थित ठुलो खरिबोटमा गौचनमाथि गोली प्रहारको घटनामा तिनैजना संलग्न भएको प्रहरीको भनाइ छ। पक्राउ परेका तिनैजनालाई महाशाखाले पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको हो।
हेलो हेलो, नाम टाँस्दै भए हुन्थ्यो।
पक्राउ पर्नेमा झापा बिर्तामोडका लोप्साङ भन्ने सोम तामाङ, नागार्जुन काठमाडौँका रोशन बुढाथोकी र उदयपुर रौताका अमरबहादुर राणा रहेका छन्। अमरबहादुर राणा नेपाली सेनाका भगौडा हुन्। आपराधिक समूहमा सामेल भएपछि उनी साप सुटर बनेका थिए। 2073 पुस 4 गते युवासङ्घ नेपालका रूपन्देही जिल्लाका कार्यवाहक अध्यक्ष दुर्गा तिवारीको हत्या, यस्तै गौरीघाटमा गुण्डानाइके दावा लामालाई घाइते हुने गरी गोली प्रहार र गौचनको हत्यामा उनी संलग्न रहेको प्रहरीको दावी छ।
शरद गौचनको 74 साल 6/23 गते जुन हत्या भएको थियो त्यसमा 9 जना जति पक्राउ परिसकेका थिए। पहिले विभिन्न सहयोगीहरू पक्राउ परिसकेका थिए, कोही हतियार मिलाउनेहरू पक्राउ परिसकेका थिए। तर उसमा चाहिँ मुख्य सुटरको रूपमा काम गर्ने जसले हतियार प्रयोग गरेको थियो त्यो भुपु अमरबहादुर राणा भन्ने, कालु भन्ने अमरबहादुर राणा, त्यो आर्मीको भगोडा हो। त्यसलाई पनि हामीले पक्राउ गरेका छौँ।
प्रहरीले पक्राउ परेका तिनैजना गुण्डा नाइके समीरमानसिंह बस्नेतका सहयोगी भएको जनाएको छ। उनीहरू समीरमानकै निर्देशनमा आपराधिक काममा संलग्न रहँदै आएको प्रहरीको दावी छ। तीनजनामध्ये अमरबहादुर राणा गुण्डा नाइके समीरमानसिंह बस्नेतका विश्वासपात्र भएको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। महाशाखाले पक्राउ गरेका लोप्साङ भनिने सोम तामाङ पनि समीरमान बस्नेत समूहका सापसुटर हुन्। लोप्साङ विदेशमा बसेर नेपालमा रहेका व्यक्तिहरूलाई फोन मार्फत फिरौती माग्ने गर्थे। तिवारी हत्या प्रकरणदेखि गुण्डा नाइके लामासम्मलाई गोली हानिएको जिम्मेवारी फोनमा लिने लोप्साङ नै थिए।
73/9/4 गते यो बुटोलमा युवा सङ्घको तत्कालीन अध्यक्ष दुर्गा तिवारीलाई पनि लोप्साङ लामा, सोम तामाङ भन्ने लोप्साङ लामा, त्यसलाई पनि हामीले पक्राउ गरेका छौँ। त्यो घटना उसले स्वीकार गरेका छ। यसको साथसाथै यो अमरबहादुर राणा, कालु भन्ने अमरबहादुर राणा जुन भुपु आर्मीको भगोडा पनि हो, त्यसले 73/12/29 गते यो गौशालाको जिम क्लबमा यो गुन्डा नाइके दावा लामालाई गोली हानेको थियो, त्यो पनि यसले चाहिँ स्वीकार गरेको छ। त्यसकारण यो तिनवटा घटनाका अपराधीहरू हामीले यिनीहरूलाई अपराध महाशाखाको टोलीले धेरै पहिलेबाट पछ्याइरहेको थियो, यिनीहरू भाग्न सफल भइरहेको थिए। तर विशेष सूचनाको आधारमा झापा जिल्लाको काँकडभिट्टा एरियाहरूमा चाहिँ उनी लुकी बसेको जुन हामीले गोप्य सूचना प्राप्त गऱ्यौँ, त्यसपछि उनीहरूलाई हामीले पक्राउ गरेर यसलाई ल्यायौँ। अब यसलाई अनुसन्धान पश्चात हामी फैसला कार्यान्वयनको, यिनीहरू फरार अपराधीहरू हुन्।
प्रहरी इन्काउन्टरमा मारिएका मनोज पुन र समीरमानसिंह बस्नेतको मुख्य योजनामा गौचनमाथि गोली प्रहार भएको थियो। गौचन हत्यामा समीरमानसिंह बस्नेतसहित राजीव स्याङताङ, शिवजी महतो, मुकेश कुमार पाण्डे, सन्तोष गुरुङ र प्रकाश बुढाथोकी पक्राउ परिसकेका छन्। गौचन हत्यामा संलग्न रहेको आरोप लागेपछि उनीहरू फरार भई भारतमा लुकीछिपी बस्दै आएका थिए। प्रहरी अनुसन्धानबाट उनीहरूले भारतमा बसेर नेपाली व्यापारीहरूलाई धम्क्याएर चन्दा उठाउने गरेको खुलेको छ। केही समय यता उनीहरूले हाई प्रोफाइल मर्डर योजना समेत बनाइरहेको प्रहरीको दावी छ।
शरद गौचनको हत्याकाण्डका मुख्य अभियुक्त मध्येका 3 अभियुक्तहरूलाई प्रहरीले पक्राउ गर्यो र अनुसन्धान सुरु गर्यो। यति बेला एकपछि अर्को रहस्य खुल्दैछन्। के के हुँदैछ देखाउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। हामी आज चर्चा गरिरहेका छौँ शरद गौचन हत्याकाण्डका बारेमा। शरद गौचन हत्याकाण्डका थप अभियुक्तहरू पक्राउ परे 3 जना। त्यसपछि रहस्य खुल्दै गयो। बुटोलका एक व्यापारी अर्थात् दुर्गा तिवारीको हत्यामा पनि यिनीहरूको संलग्नता देखियो। त्यति मात्र होइन, कहाँ कहाँ संलग्नता छ हेर्नुहोस् यो रिपोर्ट।
नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचन हत्याको आरोपमा कार्तिक 12 गते पक्राउ परेका अभियुक्तहरूले एकपछि अर्को गर्दै हाई प्रोफाइल मर्डरको रहस्य खोलेका छन्। पक्राउ परेका रोशन बुढाथोकी, अम्बरबहादुर राणा मगर र लोप्साङ लामाको बयानपछि हत्याकाण्डका रहस्यहरू एकपछि अर्को गर्दै खुलेका हुन्। उनीहरूको बयानलाई आधार मान्ने हो भने समीरमान, कुमार घैँटे, चरी पहिला एउटै समूहमा रहेर गुन्डागर्दी गर्थे। लेनदेन विवाद र चरीको रवाफ पनि बढ्न थालेपछि समीरमानले चरीलाई साइजमा ल्याउन गोली हान्ने योजना बनाएका थिए। गोली हान्नका लागि तयार पारिएको थियो अम्बरबहादुर राणा मगरलाई, जसलाई गौचन हत्यामा अपराध महाशाखाले पक्राउ गरिसकेको छ। त्यसबेला उनी बहालवाला सेना थिए। अम्बरले बयानमा भनेका छन्, चरीलाई समीरकै योजनामा मैले गोली हानेको हुँ। राधेलाई आर्थिक प्रलोभन देखाएर समीरले आत्मसमर्पण गर्न लगाएका थिए। बहालवाला सेनामै रहेकाले पक्राउ पर्ने र सबै पोल खुल्ने डरले चलाखीपूर्ण तरिकाले राधेलाई समीरमानले आत्मसमर्पण गर्न लगाएको अहिले अनुसन्धानबाट खुलेको छ। अपराध महाशाखाले 4 जनालाई पक्राउ गरेपछि गौचन हत्याको पर्दा पनि खुल्दै गएको छ। अनुसन्धान अनुसार 4 पटकसम्म गौचन हत्याको प्रयास भएको थियो। समीरको समूहलाई जसरी पनि आतंक सिर्जना गरेर पैसा असुल्नु थियो। त्यसपछि समीर समूहको टार्गेटमा मिलन चक्रेदेखि गुण्डा नाइके दावा लामासम्म थिए। उनीहरूलाई मार्ने प्रयास पटक पटक असफल भएको थियो। गुण्डा नाइके दावा लामामाथि Divya party palace and hospitality गौरीघाटमा gym गर्न जाँदै गर्दा 2073 चैत्र 29 गते गेटमै दावामाथि गोली हानिएको थियो।
भर्खरै 1-1.5-2 महिना अगाडि पनि जब यो ठेकेदार महासङ्घको यो चुनाव भयो, चुनावको बेलामा पनि विभिन्न ठेकेदारहरू, विभिन्न यो निर्माण व्यवसायहरूलाई यिनीहरूले फोन गरेको हामीलाई पाएको थियो, हामीलाई जानकारी आएको थियो। कोही लोप्साङ लामा भन्ने, कोहीले कसले भन्ने, यिनीहरूले चाहिँ यो धम्की दिने, यो पैसा माग्ने काम चाहिँ गरिरहेको थिए। त्यसैमा हामी चाहिँ यिनीहरूको प्रहरीले तिनीहरू उप सूक्ष्म निगरानी गरिरहेको थियो। यो जुन शरद गौचनको हत्या भयो त्यसको मुख्य नायक चाहिँ समीरमानसिंह बस्नेत हो, त्यो अहिले केन्द्रीय कारागारमा छ र उसैका सहयोगी यिनीहरू हुन् र यो चाहिँ यिनीहरूको बयानबाट पनि खुलिसकेको छ र यिनीहरूले अपराध स्वीकार पनि गरिसकेका छन्। यो भोलि उनीहरूले अदालतमा भन्छन् पनि। उसैको निर्देशनमा चाहिँ त्यो गोली हान्ने काम भएको हो र अन्य व्यक्तिहरूलाई धम्काउने यो दुर्गा तिवारीलाई पनि उसैको निर्देशनमा भएको, दावा लामालाई पनि उसैको निर्देशनमा, एक क्षेत्र अन्यलाई उसले सखा पारेर आफ्नो चाहिँ यसले यस्तो यो राज चलाउनको लागि, गुन्डा राज चलाउनको लागि उसले प्रयोग गरेको भन्ने यिनीहरूले चाहिँ अपराध स्वीकार गरिसकेका छन्।
दावा घाइते भएपछि घाइते बाघलाई राख्नु हुँदैन, सिद्ध्याउनु पर्छ भन्दै फेरि उनीलाई टार्गेट बनाइयो। त्यसको 1.5 महिनापछि अम्बरलाई नै दावाको रेकी गर्न पठाइयो। दावा देशबाहिर भएको थाहा पाएपछि उक्त योजना पनि सफल हुन सकेन। समीरकै योजनामा गौचनलाई अम्बरले गोली प्रहार गरेका थिए। गौचन एकदम नामुद गुन्डा हो, यसलाई मार्यो भने बोराका बोरा पैसा आउँछ भन्दै समीरले आफूलाई गोली हान्न लगाएको अम्बरले स्वीकारेका छन्। गौचन हत्यामा संलग्न अजय थापा र गङ्गा लिङ्देन भने अझै फरार छन्। सीआईबीले पक्राउ गरेर सार्वजनिक गर्दा पनि मुख्य योजनाकार समीरले गौचनसँगको लेनदेनको विवाद भएपछि हत्या गरेको बताएका थिए। गौचनको हत्यामा समीरले अम्बरलाई पेस्तोल उपलब्ध गराएका थिए। अर्को पेस्तोल भने भारतबाट ल्याइएको थियो। समीरले उपलब्ध गराएको 9 mm को पेस्तोल भने राजदरबारको भएको प्रहरी स्रोतको दाबी छ। दरबारको पेस्तोल कसरी समीरको हातमा पुग्यो भन्ने चाहिँ खुलिसकेको छैन।
शरद गौचन हत्याकाण्डमा मुछिएका अपराधीहरू कुन कुन मुद्दामा मुछिएका छन् त्यो पनि हामीले चर्चा गर्यौं। त्यति मात्र होइन, उनीहरूले हतियार कहाँबाट ल्याए र कसरी प्रयोग गरे त्यसको पनि चर्चा गर्यौं। अब हामी तपाईहरुलाई देखाउनेछौँ गौचनको हत्या कहाँ र कसरी भयो, तर यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा र हामी चर्चा गरिरहेका छौँ शरद गौचन हत्याकाण्डका बारेमा। शरद गौचन 2074 साल असोज 23 गते घरबाट अफिस जानका लागि निस्के। घरबाट निस्केको लगतै अर्थात् 300 मिटरको दूरीमा उनीमाथि गोली प्रहार भयो र उनको मृत्यु भयो। हेर्नुहोस् कस्तो थियो त्यो बेला।
2074 साल असोज 23 गते सोमबार दिउँसो 3 नबज्दैको घटना हो यो। बा 13 च 4948 नम्बरको गाडी चढेर नेपाल निर्माण व्यवसायी महासंघका तत्कालीन अध्यक्ष शरद कुमार गौचन शान्तिनगर स्थित आफ्नो घरबाट निस्किए। घरबाट निस्किएर 300 मिटर अगाडि बढेका उनको गाडीमा अचानक कसैले इट्टा प्रहार गर्यो। त्यसपछि गाडी रोकियो। त्यसपछि एकजना युवाले गौचनमाथि गोली प्रहार गरे। गौचनको छाती र पेटमा 3 गोली लागेको थियो। गोली लागेपछि अचेत बनेका गौचनलाई मिन भवन स्थित निजामती कर्मचारी अस्पताल लगियो। अस्पताल लगिएको केही समयमै डाक्टरले गौचनको मृत्यु भइसकेको घोषणा गरे। यता गौचनको घर परिवार घरमुलीको मृत्युको खबरले भावविह्वल बनेको थियो। घटना लगत्तै प्रहरीले चारैतिर चेक जाँच सुरु गर्यो। काठमाडौँबाट बाहिरिने सबै नाकामा चेक जाँच सुरु भयो। त्यसबीचमा प्रहरीले गोली प्रहार भएको घर नजिकैको सीसीटीभी फुटेज केलाउन थाल्यो। सीसीटीभी फुटेजमा हत्यारा भाग्दै गरेको अवस्थामा देखियो। उनले हत्या गर्दा टोपी र ज्याकेट लगाएका थिए। सिनामङ्गलतर्फ भाग्दै गर्दा उनले टोपी र ज्याकेट फालेर आफ्नो हुलिया बदल्ने प्रयास गरेका थिए। प्रहरीको अनुसन्धानबाट खुले अनुसार हत्याराले सेतो छिर्के मिर्के टीसर्ट लगाएका थिए। केही समयपछि प्रहरीले उनीसहित उनका सहयोगीलाई पक्राउ गर्न सफल भयो। सुटरदेखि हत्यारासम्म केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले केहीलाई भने फरारको सूचीमा राखेको थियो। प्रहरीले घटनाका प्रमुख योजनाकार समीरमानसिंह बस्नेतलाई 2074 मङ्सिर 16 गते चितवनबाट पक्राउ गर्यो। उनलाई गौचन र दुर्गा तिवारीको हत्याको प्रमुख योजनाकार भएको प्रहरीले जनाएको थियो। दुवैको हत्या योजना आफूले बनाएको र गोली हान्ने लोप्साङ लामा भएको बयान दिएका थिए। प्रहरीले समीरमानसिंह बस्नेतले गौचनलाई हत्या गर्नुको 4 कारण खोलेको थियो। ती 4 कारण यस्ता थिए। प्रारम्भिक अनुसन्धानको क्रममा मृतक शरद कुमार गौचनले सञ्चालन गर्दै आएको डाफै कन्स्ट्रक्सनमा सेयर दिने भनी गजुरमुखी कन्स्ट्रक्सनका मुख्य लगानीकर्ता मृतक कुमार श्रेष्ठ घैँटे मार्फत 2 करोड 50 लाख रुपैयाँ लिएको खुलिएको थियो। घैँटेबाट गौचनले लिएको 2.5 करोडमा समीर मानको 1 करोड रुपैयाँ थियो। घैँटेको मृत्युपछि गौचनलाई समीर मानले आफ्नो पैसा दिन माग गरेका थिए, तर गौचनले दिएनन्। त्यसपछि उनीहरूबीच विवाद बढ्दै गएको थियो। यस्तै उनीहरूबीच विवाद बढ्नुको कारण हुलाकी राजमार्गको ठेक्का पनि थियो। पटक पटक पैसाको माग सहित ज्यान मार्ने धम्की आउँदा समेत बेवास्ता गरेका कारण उनले ज्यान गुमाउनु परेको थियो।
शरद गौचन हत्याकाण्डमा पोलिएका अरू अपराधी र यसको सञ्जाललाई प्रहरीले तोड्ने नै छ, अर्थात् समाउने नै छ, कानुनको दायरामा ल्याउने नै छ। हामी पनि यस घटनालाई नजिकबाट निहालिरहनेछौँ र देखाउँछौँ तपाईँहरूलाई। हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? सुझाव र सल्लाह दिन नभुल्नुहोला। त्यसका लागि हाम्रो मेल आइडी हो cmw@jantanetwork.com। त्यसै गरी टेलिफोन नम्बर हो 410 72 36। आजलाई यति नै। अर्को साता फेरि अर्को घटनालाई मसिनोसँग चिरपार गरेर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि CMW टिमलाई बिदा दिनुहोस्। नमस्ते।